लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म यो हिजोको कार्यक्रममा तपाईँले हेर्नुभएको थियो मनोहरा कागेश्वरी मनोहरा सडकको यो नगरपालिकाको सडकको बारेमा कुराकानी र हामीले जो निर्माण व्यवसायीहरू हुनुहुन्थ्यो उहाँहरूलाई हामीले भनेका थियौँ हामी त्यही नै आउँछौँ भनेर। हामी त्यही अनुसार यहीँ नै आइपुगेका छौँ र हामीले देखाएको सडक पनि यही नै छ। त्यसबारेमा हामीले कुराकानी गऱ्यौँ। यो सडक यहाँ तपाईँ देख्न सक्नुहुन्छ।
इखले खानुपर्छ, यो बाहुन पनि काम नलाग्ने रहेछ।
प्लिज छोडिदिनु होला, छोडिदिनुहोस्, केही छैन।
नगरिदिनु।
यहाँ छ र यहाँ सँगसँगै उहाँले भन्नुभयो अनुसार अर्को एउटा ठाउँ छ, यहाँ एउटा ड्रेन छ।
अनि के त
यहाँ अलिकति अगाडि हामी जान सक्छौँ, यहाँ पनि सजिलै देखिन्छ यो एरिया सबै।
छ यसरी
र यी नजिकै अर्को ठाउँ यहाँ पनि छ, तपाईँलाई म देखाउन चाहन्छु, यहाँ छ। त्यो सँगसँगै अलि अगाडि पनि छ। यो बाटो जुन बाटो हामीले देखाएका थियौँ, हामीले भनेका थियौँ कि समस्या छ यहाँ, स्थानीयले जुन बताउनु भएको थियो यही बाटो हो। र यहाँ अर्को ठाउँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ अथवा अन्य विभिन्न ठाउँमा छन्। खैर, यी सबै भनाइको तात्पर्य यही थियो कि हामी फिल्डमा अथवा अफिसमा बसेर अथवा चेयरमा अथवा कुर्सीमा बसेर मात्र रिपोर्टिङ गर्दैनौँ। देशभरि रहेका हाम्रा टिभी जर्नलिस्टहरूले विभिन्न ठाउँका रिपोर्टहरू प्रस्तुत गर्छौँ र सम्बन्धित निकायलाई त्यसको जवाफ प्रत्यक्ष रूपमा लाइभ हामी माग्ने गर्दछौँ। आज पनि उहाँहरूसँग कुराकानी भएको छ। निर्माण व्यवसायी साथीहरू र स्थानीय र जनप्रतिनिधि सहितको जमघटमा यही थाहा भएको छ कि यो गल्ती हो, यो बाटो गलत बनेको हो, तर उहाँहरूले यसलाई सच्याउनुहुन्छ भन्नुभएको छ। सच्याउनुहुन्छ र यसलाई मजबुत बनाउनुहुनेछ र अब बनाउँदाखेरि जनप्रतिनिधिलाई पनि साथमा राख्छु भन्नुभएको छ। यसको विस्तृत जानकारी हामी भोलि प्रसारण हुने कार्यक्रममा दिन्छौँ। दर्शकहरूलाई र सम्बन्धित जति पनि कार्यक्रम हेर्ने दर्शकहरूलाई जे जानकारी गराउनको लागि म अहिले फेसबुक लाइभमा आएको छु कि स्थलगत रूपमा हामी आफै यहाँ आएका छौँ। हुन त योभन्दा अगाडि पनि हामी आफै आएको हो। टिभी जर्नलिस्टहरूको उपस्थिति भनेको कार्यक्रम सञ्चालकको रूपमा मेरो उपस्थिति हो र सिङ्गो न्युज 24 टेलिभिजनको यो कार्यक्रम युनिटको उपस्थिति हो। तैपनि उहाँले मलाई नै आउनुहोस्, फिल्डमै आएर हेरौँ भन्नुभएको हुनाले फिल्डमै आएर हेरेको छु। र अहिले यो फेसबुक लाइभमा चाहनुहुन्छ भने म उहाँसँग कुराकानी राख्न सक्छु, तर कुरा गर्न चाहनुहुन्छ मसँग अथवा केही भन्न चाहनुहुन्छ भने तपाईँले हिजोको कार्यक्रममा तपाईँसँग कुरा भएको थियो, यसलाई तपाईँहरूले अब फेरि निर्माण सम्पन्न गर्ने स्थानीयकोमा भन्नुभएको छ होइन?
के भन्नु? हो हजुर, हजुर, हो एकदम।
यो जति पनि भएको छ यो गलत हो,
अब त 3-4 हजार स्क्वायर मिटर गर्दाखेरि 20-25 स्क्वायर मिटरमा अब गलत भएको छ।
गलत यो यसलाई तपाईँले
यो बर्सातका कारणले हो। यो ओभाइसकेपछि हामी यसलाई बनाउने प्रतिबद्धता जनाउँछौँ।
हस्, तपाईँले मलाई बोलाउनु भयो, म आएँ, धन्यवाद है।
धन्यवाद।
तपाईँले भन्नुभएको थियो नि म आउनुहोस्, तपाईँ यहीँ आएर कुरा गरौँला, त्यहाँ बसेर के अरे कुर्सीमा बसेर नबोल्नुहोस्, फिल्डमै आउनुहोस् भन्नुभएको थियो नि, फिल्डमा आएँ, सबै ओके बाटो है।
हजुर, मैले हो हजुर, धन्यवाद। हजुर,
हस् हस् हस्, धन्यवाद। दर्शकहरू, म फेसबुक लाइभ यहीँ अन्त्य गर्छु। यस सम्बन्धी सम्पूर्ण रिपोर्टिङ भोलिको कार्यक्रममा प्रस्तुत हुन्छ। लाइभमा जोडिनुभएका दर्शकहरूलाई स्वागत गर्न चाहन्छु। म यो हिजोको कार्यक्रममा तपाईँले हेर्नुभएको थियो मनोहरा कागेश्वरी मनोहरा सडकको यो नगरपालिकाको सडकको बारेमा कुराकानी र हामीले जो निर्माण व्यवसायीहरू हुनुहुन्थ्यो उहाँहरूलाई हामीले भनेका थियौँ हामी त्यही नै आउँछौँ भनेर। हामी त्यही अनुसार यहीँ नै आइपुगेका छौँ र हामीले देखाएको सडक पनि यही नै छ। त्यसबारेमा हामीले कुराकानी गऱ्यौँ। यो सडक यहाँ तपाईँ देख्न सक्नुहुन्छ।
इखले खानुपर्छ, यो बाहुन पनि काम नलाग्ने रहेछ।
प्लिज छोडिदिनु होला, छोडिदिनुहोस्, केही छैन।
नगरिदिनु।
यहाँ छ र यहाँ सँगसँगै उहाँले भन्नुभयो अनुसार अर्को एउटा ठाउँ छ, यहाँ एउटा ड्रेन छ।
अनि के त
यहाँ अलिकति अगाडि हामी जान सक्छौँ, यहाँ पनि सजिलै देखिन्छ यो एरिया सबै।
छ यसरी।
र यी नजिकै अर्को ठाउँ यहाँ पनि छ, तपाईँलाई म देखाउन चाहन्छु, यहाँ छ। त्यो सँगसँगै अलि अगाडि पनि छ। यो बाटो जुन बाटो हामीले देखाएका थियौँ, हामीले भनेका थियौँ कि समस्या छ यहाँ, स्थानीयले जुन बताउनु भएको थियो यही बाटो हो। र यहाँ अर्को ठाउँ यहाँ तपाईँले देख्न सक्नुहुन्छ, यहाँ अथवा अन्य विभिन्न ठाउँमा छन्। खैर, यी सबै भनाइको तात्पर्य यही थियो कि हामी फिल्डमा अथवा अफिसमा बसेर अथवा चेयरमा अथवा कुर्सीमा बसेर मात्र रिपोर्टिङ गर्दैनौँ। देशभरि रहेका हाम्रा टिभी जर्नलिस्टहरूले विभिन्न ठाउँका रिपोर्टहरू प्रस्तुत गर्छौँ र सम्बन्धित निकायलाई त्यसको जवाफ प्रत्यक्ष रूपमा लाइभ हामी माग्ने गर्दछौँ। आज पनि उहाँहरूसँग कुराकानी भएको छ। निर्माण व्यवसायी साथीहरू र स्थानीय र जनप्रतिनिधि सहितको जमघटमा यही थाहा भएको छ कि यो गल्ती हो, यो बाटो गलत बनेको हो, तर उहाँहरूले यसलाई सच्याउनुहुन्छ भन्नुभएको छ। सच्याउनुहुन्छ र यसलाई मजबुत बनाउनुहुनेछ र अब बनाउँदाखेरि जनप्रतिनिधिलाई पनि साथमा राख्छु भन्नुभएको छ। यसको विस्तृत जानकारी हामी भोलि प्रसारण हुने कार्यक्रममा दिन्छौँ। दर्शकहरूलाई र सम्बन्धित जति पनि कार्यक्रम हेर्ने दर्शकहरूलाई जे जानकारी गराउनको लागि म अहिले फेसबुक लाइभमा आएको छु कि स्थलगत रूपमा हामी आफै यहाँ आएका छौँ। हुन त योभन्दा अगाडि पनि हामी आफै आएको हो। टिभी जर्नलिस्टहरूको उपस्थिति भनेको कार्यक्रम सञ्चालकको रूपमा मेरो उपस्थिति हो र सिङ्गो न्युज 24 टेलिभिजनको यो कार्यक्रम युनिटको उपस्थिति हो। तैपनि उहाँले मलाई नै आउनुहोस्, फिल्डमै आएर हेरौँ भन्नुभएको हुनाले फिल्डमै आएर हेरेको छु। र अहिले यो फेसबुक लाइभमा चाहनुहुन्छ भने म उहाँसँग कुराकानी राख्न सक्छु, तर कुरा गर्न चाहनुहुन्छ मसँग अथवा केही भन्न चाहनुहुन्छ भने तपाईँले हिजोको कार्यक्रममा तपाईँसँग कुरा भएको थियो, यसलाई तपाईँहरूले अब फेरि निर्माण सम्पन्न गर्ने स्थानीयकोमा भन्नुभएको छ होइन?
के भन्नु? हो हजुर, हजुर, हो एकदम।
यो जति पनि भएको छ यो गलत हो,
अब 3-4 हजार स्क्वायर मिटर गर्दाखेरि 20-25 स्क्वायर मिटरमा अब गलत भएको छ।
गलत यो यसलाई तपाईँले
यो बर्सातका कारणले हो। यो ओभाइसकेपछि हामी यसलाई बनाउने प्रतिबद्धता जनाउँछौँ।
हस्, तपाईँले मलाई बोलाउनु भयो, म आएँ, धन्यवाद है।
धन्यवाद।
तपाईँले भन्नुभएको थियो नि म आउनुहोस्, तपाईँ यहीँ आएर कुरा गरौँला, त्यहाँ बसेर के अरे कुर्सीमा बसेर नबोल्नुहोस्, फिल्डमै आउनुहोस् भन्नुभएको थियो नि, फिल्डमा आएँ, सबै उठ्यो बाटो है।
हजुर, मैले हो, हजुर, धन्यवाद। हजुर।
हस् हस् हस्, धन्यवाद। दर्शकहरू, म फेसबुक लाइभ यहीँ अन्त्य गर्छु। यस सम्बन्धी सम्पूर्ण रिपोर्टै भोलिको कार्यक्रममा प्रस्तुत